ओके, आजको क्लास कस्तो भन्दाखेरि इन्फ्रास्ट्रक्चर पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट हो है। इन्फ्रास्ट्रक्चर भने एज अ डेभअप्स इन्जिनियर होइन, जस्तै तपाईँले टेराफर्मबाट इन्फ्रास्ट्रक्चर बनाउनुहुन्छ नि होइन, एक्चुली भनौँ न हाम्रो प्रोजेक्टमा चाहिँ हामीले हाम्रो इन्फ्रास्ट्रक्चर जुन क्युबरनेटिसको इन्फ्रास्ट्रक्चर हुन्छ नि, नोड, मास्टर नोड र वर्कर नोड होइन, अथवा कन्ट्रोल प्लेन अनि वर्कर नोड, त्यो चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त? टेराफर्मबाट बनाउनु पर्ने हुन्छ। Okay, so normally let me show you all here. Normally के हुन्छ भन्दाखेरि हामीले पढिसकेछौँ है। I'll show it to you all. यसलाई के भनिन्छ? कन्ट्रोल प्लेन है, कन्ट्रोल प्लेन। ओके, अरू यसलाई के पनि भनिन्छ? Master node. Okay, M node. अनि यिनीहरूलाई के भनिन्छ? Worker node. Okay, simply node पनि भनिन्छ है। ओके, मैले अस्ति पढाएकोबाट म एक दुईवटा क्वेसनहरू गर्छु है। So just try to answer है। यो चाहिँ हाम्रो के त? These are all what? EC2। Okay, अब यो पनि के हो त हाम्रो EC2। Okay, अब हाम्रो भनौँ न पडहरू होइन, जुन हामीले पडहरू क्रिएट गर्छौँ, हाम्रो पड कहाँ बन्छ त? एनी आइडिया कहाँ बन्छ? यसमा बन्छ कि यसमा बन्छ? कुन चाहिँमा बन्छ? वर्कर नोडमा कि मास्टर नोडमा? अभिजित, अभिजित आइरहेछ आवाज? कुन चाहिँमा बन्छ? निशान, कुन चाहिँमा बन्छ?
वर्कर।
वर्कर नोडमा। ओके, सो हाम्रो तर युजरले चाहिँ, we are users होइन, सो युजरले चाहिँ रिक्वेस्ट कहाँ पठाउँछ? मास्टर नोडमा अर वर्कर कन्ट्रोल प्लेनमा होइन। अनि यहाँबाट हाम्रो कहाँ उसले कहाँ बनाउने हो? EC2लाई, ए हाम्रो के अरे पडलाई त्यहाँ बनाइदिन्छ। ओके, सो हाम्रो इन्फ्रास्ट्रक्चर बनाउँदाखेरि के कतिवटा EC2 instance चाहिन्छ? एटलिस्ट टू, वान चाहिँ मास्टर नोड, अर्को चाहिँ एउटा चाहिँ एटलिस्ट एउटा वर्कर नोड। ओके, नर्मली अनि यो होल आर्किटेक्चरलाई के भनिन्छ? सरी, यो होल आर्किटेक्चरलाई के भनिन्छ? क्युबरनेटिस क्लस्टर। के भनिन्छ? क्युबरनेटिस क्लस्टर है। अस्ति भर्खर हामीले भन्दै थियौँ। Okay, so it is called, यो फुल स्ट्रक्चरलाई आर्किटेक्चरलाई के भनिन्छ? क्युबरनेटिस क्लस्टर। अनि क्युबरनेटिस भनेको के हो? अर्केस्ट्रेसनको लागि। अर्केस्ट्रेसन किन भनिन्छ त? Because we use Kubernetes to manage a cluster है, manage a cluster of master node and worker nodes. Okay, अब एउटा कुरा सुनिराख्नुहोस् है, हेरिराख्नु, विचार गरिराख्नुहोस्। It doesn't mean there can be only one master node. यदि कुनै पनि कम्पनीमा एकदम इम्पोर्टेन्ट छ भने and they want high availability, okay, अनि fail over, okay, if they want fail over and high availability, then उनीहरूको अर्को एउटा मास्टर नोड पनि हुनसक्छ or control plane, okay, CP. Okay, अनि यो दुइटामा डेटा के भइरहेको हुन्छ? सिङ्क्रोनाइजेसन भइरहेको हुन्छ। ओके, दुइटाको बिचमा के हुन्छ? डेटा सेम हुन्छ। अनि यदि यो गयो भने then the request will be sent to this one and this will start becoming the main. Okay, so master यो के अरे दुईटा मास्टर नोड, तिनवटा मास्टर नोड पनि हुनसक्छ। ओके, तर रिक्वेस्ट पठाउँदाखेरि जहिले पनि एउटा नोडमा जान्छ। ओके, अनि यो जुन हाम्रो यो तिनवटा EC2 जुन वर्कर नोड छ नि, होइन? वर्कर नोडको हाई अभाइबिलिटी भन्ने हामीलाई चाहिँदैन। किन भन्दाखेरि हाम्रो यो कन्ट्रोल प्लेनले हाम्रो जति पनि हामीले पडहरू बनाउँछ नि, pod will be equally distributed here, okay? Equally पठाउँछ। जस्तै यहाँ तिनवटा छ भने अर्को तिनवटा यहाँ हुन्छ, नौवटा छ भने, सपोज आठवटा छ भने दुईवटा यहाँ हुन्छ। यसरी सबैमा बराबर इक्वल्ली डिस्ट्रिब्युट गर्ने कोसिस गर्छ। ओके, सपोज यहाँ तिनवटा छ, होइन? अनि यो केही कारणवश सटडाउन भयो भने यसबाट भनौँ न मेबी दुईवटा यहाँ जान्छ, अनि यो कतिवटा हुन्छ? +2, अनि यो चाहिँ +1 हुन्छ। ए सरी, यो +2 अनि यो चाहिँ +1। किन भन्दाखेरि यसमा दुईवटा मात्र थियो, यो चारवटा हुन्छ, अब यो चारवटा हुन्छ, यो चाहिँ काम नगर्दाखेरि। That means यो अटोमेटिक हुन्छ है, यो अटोमेटिकली यसमा स्टार्ट भएर आउँछ अर्को वर्कर नोडमा। That is the advantage of having a cluster. Okay, so this is why Kubernetes is so important. Okay, why people use Kubernetes, just because of that. अहिले संसारमा कुन चाहिँ एप्लिकेसन क्युबरनेटिस प्लेटफर्ममा रन गर्न सकिँदैन? There is no application like that. Every application, होइन, जस्तै हाडुपको जुन हाडुपको यो अभिजितहरूको तपाईँहरूको प्रोजेक्टमा हामीले गर्छौँ हाडुपको, that is something called Apache Airflow. Apache Airflow भन्ने पनि अहिले केमा चल्न सक्छ त? हाम्रो एज अ पड चल्न सक्छ। We can make pod, okay, from the Hadoop, भनौँ न आपाची एयरफ्लो। आपाची एयरफ्लोको पुरा इन्फ्रास्ट्रक्चर हामीले केमा रन गर्न सक्छौँ? पडमा। That will be our project for हाम्रो चिरञ्जीवीहरूको कोर्सको लागि। ओके, चिरञ्जीवी अनि प्रियेश, अभिजित, स्वस्तिका, तपाईँहरूको प्रोजेक्टमा के हुन्छ त? हामीले एयरफ्लोको क्लस्टरलाई वर्कर नोड यो भनौँ न क्युबरनेटिसमा बनाउँछौँ। Okay, I tell just something what is Airflow and then I will be doing that. त आज चाहिँ हामीले के बनाउँछौँ? यो इन्फ्रास्ट्रक्चर बनाउँछौँ। Will not be making two control planes है, that is very difficult task. एउटा कन्ट्रोल प्लेन अनि हामीले दुईवटा वर्कर नोड बनाउँछौँ, होइन? अनि एउटा वर्कर नोडलाई डाउन अनि डिप्लोइमेन्ट बनाउँछौँ। Some issue, some pod will be here, some pod will be here. यसलाई डाउन गर्छौँ and then it should come up here. Okay, now let's go through it. सबभन्दा पहिला त होइन, हामीलाई के चाहिन्छ भन्दाखेरि हाम्रो मास्टर बनाउनु पर्ने हुन्छ। ओके, सबभन्दा पहिला हामीलाई के चाहिन्छ? Master node. Okay, यो एडभान्स उसमा दिएको छ, होइन? अनि इन्स्टेन्स टाइप हाम्रो T2 भन्दा, T2 medium भन्दा ठुलो हुनुपर्छ। Okay, so at least T2 medium चाहिन्छ मास्टर नोड। ओके, सो अब हामीले मास्टर नोड T2 मिडियममा बनाउँछौँ। अनि मास्टर नोडमा हामीले के गर्नुपर्ने हुन्छ? यो डकर इन्स्टल गर्नुपर्ने हुन्छ, होइन? यो चाहिँ हामीले दिए पनि हुन्छ, नदिए पनि हुन्छ। अनि host name CTL भनेको चेन्ज the host name है। मैले मास्टर भन्ने चिन्हको लागि यो गरेको। ओके, अनि मैले के गर्छु त? डकर इन्स्टल गरेँ। एक्चुली यसलाई मैले कन्ट्रोल एक्स गरेर I can put it here है सबभन्दा पहिला। त्यसपछि गएर मैले के गर्छु त? मेरो लाइन जाला जस्तो छ, नआत्तिनुहोस् है, गयो भने म डाटाबाट आइहाल्छु। अनि sudo yum install docker, docker install गर्नुपर्छ पहिला। ओके, अनि त्यसपछि गएर डकरलाई एनेबल गर्ने, होइन, एनेबल गर्ने, रिस्टार्ट गरिदिने। ओके, अनि हामीले हिजो मैले भनेको थिएँ, होइन, सायद तपाईँहरू हुनुहुन्थ्यो हुनुहुन्थेन, you need to disable the swap. उसको क्लासमा थियो क्या, हाम्रो कृष्णहरूको क्लासमा, we need to disable हाम्रो स्वाप। सो यदि स्वाप एनेबल छ भने we need to disable that. अनि हाम्रो यो एसी लिनक्स भन्ने हुन्छ, एसी लिनक्सलाई पनि के गर्नुपर्ने हुन्छ? डिसेबल गर्नुपर्ने हुन्छ। ओके, अनि चेक गर्नको लागि हामीले यो दुईटा कमान्ड युज गर्छौँ। ओके, त्यसपछि गएर हामी के इन्स्टल गर्छौँ? क्युबरनेटिस। ओके, अनि क्युबरनेटिस इन्स्टल गर्नको लागि डाइरेक्टली इन्स्टल गर्न मिल्दैन, you have to create a repository. Okay, यो चाहिँ एडभान्स लिनक्समा पढ्नुहुन्छ। ओके, कृष्णहरूकोमा हिजो हामीले गरिसकेका थियौँ how to do यम भनेर अस्तिको क्लासमा। So we need आयो आयो। ए सरी। ओके, मेरो आवाज आएको छ? मेरो आवाज आयो? ओके।
Yes, sir.
मेरो लाइन गयो कि? प्रियसले जोइन गर्नु भएन है आज। ओके, सो अब हामीले के गर्छौँ त? एकछिन है, मेरो भिडियो त आइरहेको छैन नि फेरि। कहिलेकाहीँ यो जोइन रिजोइन गर्दाखेरि भिडियो आफै चलिदिन्छ कि। ओके, सो अब हामी त्यो इन्फ्रास्ट्रक्चर बनाउनको लागि
भिडियो छैन।
स्क्रिन सेयरिङ भएको छैन सर।
ए अँ, स्क्रिन सेयरिङ भएको छैन। भिडियो त रेकर्डिङ भइरहेछ। ओके, स्क्रिन सेयरिङ भयो अब?
भयो।
ओके, अब यहाँ गएर होइन, मेरो के त अब म के हामी के गर्ने त? क्युबरनेटिस इन्स्टल गर्ने होइन। यो फाइल, यो रिपोजिटरी यम यो रिपोजिटरी बनाइसकेपछि त्यसपछि गएर मैले के भन्छु, यम इन्स्टल गर्छु। ओके, यम इन्स्टल मैले मेरो क्युबरनेटिसलाई इन्स्टल गर्छु। ओके, अनि त्यसपछि गएर मैले मेरो क्युबरनेटिसलाई के गर्छु? इनिसियलाइज गर्छु। Okay, so this is up to here. मेरो के हो त? एकछिन है, up to here. Okay, just for testing purpose है। यो चाहिँ टेस्टिङ पर्पजको लागि हो होइन, नेटवर्किङ पर्पजको लागि यो हो। अनि यो सबै हाम्रो के हो त? एउटा up to here is for testing यो क्रिएटिङ यो मास्टर नोड होइन। सो अब मास्टर नोड बनाउने। Okay, so I will go down here. म यहाँ गएर let's take it Singapore है, म सिङ्गापुर लिन्छु। Okay, lunch. म के गर्छु भन्दाखेरि तिनटै चाहिँ म T3 मिडियमै लन्च गर्छु है, त्यसपछि म हटाइदिइहाल्छु। So what I will do here is Kubernetes CL dash Kubernetes. Okay, नानी, तपाईँको त्यो डेटा अफ नगर्नुहोस् है। ओके, सो म यहाँ गएर के गर्छु त? सिएल क्युबरनेटिस भनेर मैले के बनाउँदैछु? क्लस्टर भनौँ न, क्युबरनेटिस, सिम्पली क्युबरनेटिस भन्छु ल, क्युबरनेटिस। अनि मैले एमाजोन लिनक्स टु चुज गर्छु। Okay, I can choose any one होइन। अनि मैले के चुज गर्छु? T2 medium. Okay, at least 4 जिबीको। Okay, T2 medium. Okay, 2 CPU, 4 GB memory. Okay, अनि मलाई एक्चुली की पेयर मलाई चाहिँदैन होइन। So I will just create a key pair. Let's create a key pair also होइन। क्युबरनेटिस भनेर दिन्छु। ओके, क्रिएट की पेयर भन्छु। It will download the key pair. Actually मलाई चाहिँदैन है। अनि म के भन्छु भन्दाखेरि एक्जिस्टिङ सेक्युरिटी ग्रुप भन्छु। ओके, म डिफल्ट युज गर्छु। ओके, अनि म सबैलाई 30 जिबी इच दिन्छु। Sorry, actually 20 GB is also more than enough. म अहिले 20 जिबी दिन्छु। ओके, अनि यहाँ गएर म अरू केही पनि भन्दिनँ। I just go and say launch instance. A sorry, एउटै मात्र लन्च भयो। मैले तिनवटा गर्छु भने कि एउटै मात्र भयो। Okay, my bad.
ओके, म फेरि लन्च गर्छु, अर्को दुईटा लन्च गर्छु है। मैले त्यहाँ अघि तिनवटा भन्नुपर्ने कि तिनवटा भन्नै पाएन मैले। क्युबरनेटिस, ओके, अनि यहाँ गएर Amazon Linux 2 T2 medium, मैले T2 micro भन्ने पनि हुन्छ, but I want to choose T2 medium, अलिक छिटो हुन्छ कि टेस्टिङ गर्नलाई। T2 medium, की पेयरमा अघिको key pair same key pair use गर्छु। ओके, नेटवर्किङको सब सेम राख्छु, एक्जिस्टिङ सेक्युरिटी ग्रुप भन्छु, डिफल्ट होइन, अनि यसलाई 20 GB, अनि I want 2 more. Okay, दुईटा वर्कर नोड, एउटा मास्टर नोड। ओके, लन्च भन्छु। अब मेरो लन्च हुँदैछ, के भने यसले? वेट, किन लन्च फेल गर्ने भन्नु? वेट, यसले लन्च फेल भन्यो, किन फेल भन्यो हेर। Let's say Kubernetes 01 भनौँ है, अब वर्कर भने भनौँ, WRK worker. Okay, I want T2 medium. Key pair machine, key pair. Default security group. Oops, what's the time लेख्नु? डिफल्ट। ओके, अनि यहाँ गएर म 20 GB भन्छु। ओके, अनि how many EC2 instances? दुईटा। ओके, अब म लन्च भन्छु। के भन्यो यसले? उसले के अरे T2 medium बनाउन दिएन अर्को। Okay, sorry, because I'm trying in a new account है। Let me try T2 micro try गर्छु है। Kubernetes. अनि मेरो अर्को के थियो यहाँ? T2 micro Kubernetes. Okay, launch. Okay, T2 micro चाहिँ बनाउन दियो, T2 medium चाहिँ एउटा भन्दा धेरै बनाउन दिएन क्या। ओके, अब यहाँ गएर मैले हैन मेरो मास्टर नोडको लागि एउटा अनि वर्कर नोडको लागि दुईटा छ। ओके, यो दुईटा चाहिँ दुईटा वर्कर नोडको लागि हो। यसलाई चेन्ज गरौँ, यसलाई 01 बनाऊँ नेम हैन, अनि यसलाई 02 बनाऊँ है, 02। ओके, दुईटा वर्कर नोड अनि एउटा मास्टर नोड। सबभन्दा पहिला त म के गर्छु, मास्टर नोडमा जान्छु। ओके, म डाइरेक्टली अब मास्टर नोडमा जानुभन्दा अगाडि मेरो जुन सेक्युरिटी ग्रुप छ नि हैन, यसमा यो एउटा सेक्युरिटी ग्रुप छ डिफल्ट हैन। अब यसमा गएर म के गर्छु, हाम्रो ट्राफिक चाहिँ ओपन छैन। Okay, it is only open from the security group. So म एड रुल भनेर म सबै ट्राफिक ओपन गरिदिन्छु है, अल टिसिपी हैन, फ्रम एनिवेयर है। Because there are only तपाईँको रियल लाइफमा के हुन्छ, जुन जुन पोर्ट चाहिने त्यो त्यो पोर्ट मात्र के गरिन्छ, एनेबल गरिन्छ।
Okay, you need to go and find out which are the ports for Kubernetes. Okay, बुझ्नुभयो है अभिजित? Make sense Nishan?
हजुर, बुझिरहेको छु।
ओके, आफ्नो आफ्नो पोर्ट मात्र, जुन जुन पोर्ट चाहिने त्यो पोर्ट मात्र ओपन गर्नुपर्ने हुन्छ। मैले टेस्टिङको लागि I'm opening all the ports. Okay, अब म EC2मा गएर हैन म यसको कन्सोलमा जान्छु, कनेक्ट गर्छु कन्सोलमा, कनेक्ट। ओके, अब यहाँ गएर म अब के गर्छु, सबभन्दा पहिला मैले के गर्नु पर्यो, होस्ट नेम चेन्ज गर्छु। It is optional है, copy. I don't know it will allow to change or not in AWS है। I think it should allow. Okay, okay, home sudo. Okay, so now if I say host name, होइन, it should say master 01 है। मेरो होस्ट नेम चाहिँ केमा चेन्ज भयो त, मास्टर 01। ओके, त्यो गरिरहनु यो अप्सनल हो है। Now I will install Docker. डकरको लागि चाहिँ हामीलाई ऊ चाहिँदैन होइन, maybe we have to do the update. Okay, update गर्नुपर्ने हुनसक्छ। पेस्ट। ओके, डकर इन्स्टल गर्दैछौँ। ओके, परेन, it's installing Docker. Actually भन्यो भने मास्टर नोडमा डकर चाहिँदैन है। You remember हाम्रो डकर चाहिँ कहाँ चाहिन्छ, only in the worker node. तर मैले जस्ट इन्स्टल गरिदिएको छु है। अनि यहाँ गएर एनेबल गर्छु अनि स्टार्ट गरिदिन्छु है। कपी होइन, this is for enabling. अनि स्टार्ट, रिस्टार्ट। ओके, यसपछि गएर म चेक गर्छु फ्री -m भनेर। ओके, सी स्वप चाहिँ के छ त मेरो जिरो छ, that means swap is not enable, so a swap should not be enable. Okay, so यहाँ गएर मैले एउटा के लेखिदिन्छु भन्दाखेरि swap should be 0. Okay, that means swap should be disabled. अब गेट एन्फोर्स भनेर मैले कमान्ड इस्यु गर्न सक्छु to see whether SELinux is enabled or disabled. Okay, get enforce. Okay, it is disabled and it should be disabled. If it is enabled, okay, you should disable it. Okay, so how to disable SELinux भनेर you can check it out है। Now अब गएर यो रिपोजिटरी बनाउँछु, कपी हैन, sudo vi paste. Okay, escape I, यहाँ गएर मैले अब यो कन्टेन्टलाई पेस्ट गर्छु। ओके, यो भन्दा पहिला है Kubernetes used to be like Kubernetes repo, Kubernetes जो रिपो थियो नि त्यो चाहिँ हाम्रो कहाँबाट हुन्थ्यो, यो गुगलबाट। मैले भनेको याद छ, क्युबरनेटिस कसको प्रोडक्ट थियो? गुगलको। अहिले कसको प्रोडक्ट हो? Anybody can tell me? कसैले भन्न सक्नुहुन्छ कसको प्रोडक्ट हो अहिले क्युबरनेटिस? गुगलले दान गरेको छ। कसलाई दान गरेको छ? CNCF, cloud native cloud फाउन्डेसनलाई। Okay, अब गएर मैले मेरो क्युबरनेटिसलाई के गर्छु, इन्स्टल गर्छु है। यो मैले भेरिफाई गर्नै पर्दैन। Okay, I can just say systemctl status, systemctl हैन स्ट्याटस डकर। ओके, यो गरे पनि भयो, active running or Docker PS गर्दा पनि हुन्छ। ओके, सुडो डकर पिएस है। सी, यो आउटपुट आउँछ भनेको मतलब हाम्रो डकर is running. Okay, यदि मैले डकरलाई स्टप गर्ने हो भने हैन, स्टप भनेर भन्ने हो भने हैन, then sudo. Okay, अब यदि मैले डकर पिएस भन्ने हो भने हैन, सी यसले किन system Docker stopping Docker, it can be Docker socket.
Docker status. Oh, it is dead now, होइन? सो डकर PS गर्दाखेरि actually information, it should not give the information, but anyway, okay, Docker status गरेर हामीले चेक गर्न सक्छौँ। ओके, ए अटोमेटिक स्टार्ट गर्ने ऊ रहेछ क्या यसको, that's why it's not working. Okay, it will start the Docker automatically. Okay, अब मेरो डकरलाई मैले चेक गर्दाखेरि सिस्टम सिटिएल स्ट्याटस डकर भन्न सक्छु अनि उसले स्ट्याटस रनिङ भनेर देखाउनु पर्छ before running the next command. Okay, यो कमान्डलाई रन गर्छु मैले। ओके, यो कमान्डले के गर्छ भन्दाखेरि सुडो भन्नु पर्यो अगाडि, it will install the kubelet. हामीले you remember हाम्रो क्युबलेट चाहिन्छ हो कि होइन? हाम्रो जुन यो आर्किटेक्चर थियो नि अघि मैले गरेको, मैले मेटाइदिइहालेँ। हाम्रो वर्कर नोडमा, ए सरी मास्टर नोडमा एपिआई सर्भर चाहिन्छ। Okay, so all that is installed by kubelet. Okay, and we have kubectl also to install and kubeadm also. Kubeadm ले के गर्छ भन्दाखेरि हाम्रो मास्टर नोड र वर्कर नोडमा उसले के गरिदिन्छ, मतलब क्युब एडिएमबाट हामीले के गर्न सक्छौँ, कनेक्ट गर्न सक्छौँ। Okay, so let's just see, okay, what happens. Okay, install गर्दैछ। ओके, अब नेक्स्ट स्टेपमा यसलाई एनेबल गर्ने अनि रिस्टार्ट गरिदिने है क्युबलेटलाई, क्युब एडी भने क्युबलेटलाई। ओके, सुडो हैन सिस्टम सिटिएल एनेबल क्युबलेट। के अरे स्वस्तिका, यो एनेबल किन भनेको? एनीबडी? स्वस्तिका किन भनेको होला यो एनेबल?
स्टार्टअपमा स्टार्ट गर्नलाई sir.
Yes, when you reboot your system हैन, अटोमेटिकली क्युबलेट सर्भिस के भएर आउँछ, अप भएर आउँछ। अघि डकरमा पनि हामीले त्यही गरेको कारणै त्यही हो। ओके, अब स्टार्ट रिस्टार्ट कि start, okay, start restart जे गरे पनि हुन्छ। ओके, अब हामीले स्ट्याटस गरेर हेर्न सक्छौँ, स्ट्याटस अफ क्युबलेट हैन। यहाँ एकछिन है। ओके, नो प्रब्लम, यो यसै नै आउँछ हैन। अहिले will see this, okay, not to worry, यो करेक्सन भएर आउँछ है, नआत्तिनुहोस्। अब हामीले के गर्नुपर्ने हुन्छ भन्दाखेरि, see, it will be active only after running kubeadm execution भनेको छ। कहिलेकाहीँ तपाईँहरू आत्तिनु होला हैन, kubectl systemctl status kubelet गर्दाखेरि यसरी आयो भनेर आत्तिनु होला हैन, नआत्तिनुहोस्। Okay, you have to first use this command and after that you can do it. Okay, kubeadm init मात्र भन्दा हुन्छ है, तर हाम्रो भनौँ न कहिलेकाहीँ T2 मिडियममा पनि it may not run properly. So मैले के भन्छु, इग्नोर अल एरर्स है। यदि तपाईँको सिस्टम ठुलो सिस्टम चाहिन्छ कि क्युबरनेटिसको लागि, सो म यहाँ गएर Okay, it give an error. एकछिन, यसले के एरर दियो भन्दाखेरि, ए सरी, होम सुडो। ओके, मैले सुडो दिन बिर्सेछु। सी, अघि मैले होस्ट नेम सिटिएल गरेँ, so it took master as the host name. Okay, अनि be very careful to take this and keep it somewhere है। यो यसलाई कपी गरेर राख्नुपर्ने हुन्छ, because you need to execute this in every worker node to join it to the master node, to join it to the cluster, not master node, to the cluster. Okay, सो म यसलाई के गर्छु? Okay, I will go to my regular 10. Okay, this you need to keep it है। अब ए सी, यो स्ल्यास रिमेम्बर है, slash should be there or you have to put it on the same line. यसरी एउटै लाइनमा राख्नुपर्ने हुन्छ। ओके, अर स्ल्यास गरेर अर्को लाइनमा दिँदा पनि हुन्छ। ओके, सो म यसलाई ओके, अब यहाँ गएर होइन, मैले के गर्छु त, यहाँ के भनेको छ? See, now if you need to execute these commands. Okay, so म के गर्छु? Wait, I think if you are root user, okay, so मैले यो गर्नुपर्ने हुन्छ। ओके, कपी, यो कमान्ड एक्जिक्युट गर्नुपर्ने हुन्छ है यो कमान्डहरूलाई। If you are doing it as non-root user है, paste, okay, copy, paste, okay, and if you are root user, you can simply do this. Okay, so म यसलाई कपी गरिराख्छु है। I'll copy it and put it somewhere. Copy, म यहाँ राख्छु है। नाउ अब मैले के गर्छु भन्दाखेरि होइन, एकपल्ट kubectl get nodes भनेर भन्छु। Okay, let us see what happens. See, master node छ, एउटा नोड मात्र छ अहिले। ओके, kubectl get nodes भनेको हाम्रो जति पनि वर्कर नोड, मास्टर नोड छ, सबै डिस्प्ले गर्छ and it is the control plane. यसको रोल के हो? Control plane. Okay, अब मैले के गर्छु त, मेरो वर्कर नोड बनाउनु पर्ने हुन्छ। मास्टर नोडको सक्यो कि सकेन हेरौँ। ए सरी, मास्टर नोडमा होइन, we have to still do this one, this part, okay, for networking. Okay, so म यसलाई गएर कपी गर्छु होइन, sudo paste. Okay, so ls -ltr गरेर हेरौँ। यो डाउनलोड भयो। अब यसलाई मैले के गर्नुपर्ने हुन्छ त, रन गर्नु पर्यो। यामल फाइललाई रन गर्ने के हो? Kubectl -f अनि apply, kubectl create or f apply भने पनि हुन्छ है। It's one and the same thing. Okay, अब म अप्लाई गर्छु। ओके, मेरो यामल फाइललाई के गर्दैछु? अप्लाई गर्दैछु। Paste sudo. Okay, refused. यसमा सबै पोर्ट ओपन त छ। ओके, सुडो युज नगरे पनि हुँदो रहेछ, सुडो युज गर्नु हुँदो रहेछ है यसमा। Let me see if I have written sudo, no, लेखेको छैन। ओके, अब गएर मैले के गर्छु त, kubectl get ports, kubectl get ports याद छ होइन? गेट पोर्ट्स भनेको display me the ports. Minus a भनेको के हो त? हिजो अस्ति हामीले नेम स्पेसेस भनेको थियौँ अभिजित। ओके, माइनस ए भनेको in every namespaces. Okay, so display me the ports in all the namespaces. Okay, see, यो कन्टेनर क्रिएटिङ छ हैन, अनि बाँकी सबै रनिङ छ। So all this should be running. Okay, after some time it will be running. See, okay, no problem, after some time it will be running. Now let's go to worker node. Okay, master node भयो है। Now our master node is ready. Okay, अब हामी कहाँ जान्छौँ? वर्कर नोडमा। Okay, so let's go to the worker node. Okay, now यहाँ अब यसमा गएर वर्कर नोडको लागि के के गर्नुपर्छ? ओके, सिम्पल, पहिले के इन्स्टल गर्नु पर्यो?
Docker, okay, sudo, okay, yum install docker, okay. के भन्यो यो? कुन चाहिँमा गएँ म? ए, मास्टरमा रहेछु, सरी। ए सरी, म किन मास्टरमा गएँ फेरि? This is the master node. Okay, sorry, did I connect to master node? Sorry, म मास्टर नोडमा गएछु। पहिले यो वर्कर 01मा जाऊँ है। This is 22.33. Okay, so यसमा जाऊँ, connect, connect, okay, sudo, okay, yeah, okay. त्यसपछि गएर यो मैले वर्कर 01 भन्छु है यसलाई, WK01। Okay, sudo अगाडि, यसको अगाडि पनि सुडो, यसको अगाडि पनि सुडो। एक्चुली यो सबै हामीले उसमा राखेर पनि गर्न सक्छौँ है। हाम्रो के अरे यो युजर डेटामा हालेर पनि गर्न सक्थ्यौँ। Okay, we could have done it through user data है। इन्स्टल भयो। ए सरी, पहिला डकर, ओके, डकर, ओके, यसपछि गएर स्टार्ट, ठिक छ, पेस्ट होइन। अब सुडो डकर सिस्टम सिटिएल होइन, के त एनेबल डकर अनि system CTL restart Docker. Okay, अब मेरो डकर स्टार्ट भयो। अब फेरि यो चाहियो हैन, कपी, सुडो भिआई हैन, इटिसी भित्र, सरी, स्ल्यास इटिसी भित्र yum dot repos dot d भित्र kubernetes dot repo अनि यो भित्र के गरिदिने, पेस्ट गरिदिने। ओके, सेम हो है, दुईटैमा सेम सेम हुन्छ, मास्टर र वर्कर नोडमा यो रिपो चाहिँ सेम हुन्छ। अनि त्यसपछि गएर मैले के गर्न सक्छु त, मेरो डाइरेक्टली इन्स्टल गर्न सक्छु। Oh my God. Okay, same अघिको जस्तै हो इन्स्टल गर्ने। मास्टरमा इन्स्टल गरे जस्तै हो, होम सुडो। ओके, अनि त्यसपछि गएर स्टार्ट एनेबल गर्ने, स्टार्ट गर्ने, अनि अघिको क्युब एडिएमलाई के गर्ने, जोइन गर्ने, क्युब एडिएम कमान्डलाई एक्जिक्युट गर्ने। Let's first install it. Okay, अब यहाँ गएर सुडो सिस्टम सिटिएल एनेबल केलाई, क्युबलेटलाई। ओके, अनि स्टार्ट क्युबलेट। ओके, अब यसपछि गएर यहाँको पहिले मास्टरमा हेरौँ अब। ओके, गेट नोड्स गरेर हेरौँ। अघि हामीले गेट नोड्स गरेको थियौँ। ओके, एउटै मात्र छ अहिले, देख्नुभयो, it is ready and it is only control plane. Okay, अब मैले मेरो मास्टर नोडलाई यो वर्कर नोडलाई यसमा के यो कन्ट्रोल यो भनौँ न क्लस्टरमा के गर्छु, जोइन गर्छु। सो जोइन गर्नको लागि यो कमान्ड इस्यु गर्नुपर्छ, जुन चाहिँ हाम्रो कहाँबाट आएको हो, मास्टर नोडबाट। ओके, कहाँ जानु पर्यो, मेरो मास्टर नोडमा, अनि म यहाँ पेस्ट गर्छु। ए sorry, extremely sorry, here. Okay, paste. यसले के भन्यो, ए sudo kubeadm sudo. Okay, now it is joining the cluster.
ओके, now यहाँ गएर अब मैले मेरो मास्टर नोडमा गएर हेर्ने हो भने, गेट नोड्स भन्ने हो भने, see, my WK01 is coming. After some time it will be say ready. Okay, let's wait for some time. See, ready भयो। अब अर्को वर्कर नोडमा पनि हामीले के गर्नुपर्छ? सेम फलो गर्नुपर्छ स्टेप्स। ओके, बुझ्नुभयो है? Let's go and do that also. Actually यो सबै हामीले कहाँबाट गर्ने हो त? Actually we can do it from user data and we need to use Terraform है। अब यहाँ गएर मैले सेम यही स्टेप फलो गर्नु पर्यो। Copy, paste. Okay, after that worker 02 copy, install हुँदैछ, paste. Anybody any question? मलाई बिच बिचमा टोक्नुहोस् है। कपी हैन, सेम पेस्ट। मैले यो गेट एन्फोर्स किन नगरेको भन्दाखेरि I already no हैन, डिसेबल हुन्छ भने त्यो भएर नगरेको। ओके, डकर रिस्टार्ट भयो। त्यसपछि गएर रिपोजिटरी बनाउनु पर्यो। Copy vi etc yum.repos.d kubernetes.repo. Okay, spelling राम्रोसँग हेर्नुपर्छ है। ओके, औ sudo, okay, paste. Okay, त्यसपछि गएर इन्स्टल गर्छु। Copy, paste, sudo. Okay, अनि त्यसपछि गएर एनेबल र स्टार्ट। ओके, यो दुईटा म एकैचोटि कपी गरिदिन्छु है, no problem. Okay, paste. Okay, now अब फेरि सेम त्यो क्युब एडिएम कमान्ड मैले के गर्नुपर्छ त? एक्जिक्युट गर्नुपर्छ। अगाडि सुडो लाउनुपर्छ। ओके, एकछिन एकछिन, सिधै छ यो हो नि हैन। Okay, paste. Okay, अब यहाँ गएर हेर्ने हो भने I will see. Okay, see अर्को एउटा पनि आयो। हो कि सी मास्टर 01 भनेर आयो, WK01 अनि WK02। Okay, so एउटा not ready छ, let's get that ready. See, ready भयो। अब हामीले कोड लेख्दाखेरि अब यो वर्कर नोडमा हामीले छुनु हुँदैन है, we should not do anything here. Okay, worker नोडमा गएर अब केही पनि गर्ने होइन, गर्ने कहाँ हो त? मास्टर नोडमा। ओके, सो मास्टर नोडमा एउटा भिआई होइन डी म एउटा के बनाउन चाहन्छु भन्दाखेरि एउटा ओके, let me okay, एउटा पड बनाएर हेरौँ है, सिम्पल पड।
Okay, let's take this one. यहाँसम्म लिएर गरौँ है। कपी। यसले यसलाई क्रिएट गर्छ भनेपछि ओके, यसो गरौँ। So we need to go to master node, vi। नत्र भए हामीले कसरी गर्न सक्छौँ भन्दाखेरि, let me go down here है। Protected text zone 02। Okay. Okay, हाम्रो क्युबरनेटिसमा गएर म यसलाई, यसमा ऊ मात्र रहेछ है। Wait, huh? Site. Okay, म यसलाई एक्जिक्युट गर्छु है त। यो डिप्लोइमेन्ट बनाउँछु है त। ओके, यस, कपी। अनि म यहाँ गएर के गर्छु त, I'll go to the master node हैन। मास्टर नोडमा गएर, is this my master node? No, my master node is here. Okay, vi dev blog dot yaml भन्छु। Okay, dev blog dot yaml, escape I, paste गर्छु हैन। यसमा चाहिँ मेरो यसबाट आउँछ नेम स्पेस डेभ भनेछ हैन। I remove the name space, कि नेम स्पेस पनि क्रिएट गर्छु म हैन। So I can just say disconnect भयो यो। Okay, this got disconnected. एकछिन है, डिस्कनेक्ट भएको छ। कहिलेकाहीँ तपाईँको फाइल राम्रोसँग सेभ भएन भने, ओके, फाइल सेभ भइरहेछ, भिआई ओके, सबै सेभ भएको छ। So I need to create मेरो यो नेम डेभ भन्ने नेम स्पेस बनाउनु पर्छ है। Okay, so I need to say kubectl हैन, क्रिएट नेम स्पेस, नेम स्पेसको नाम के त, डेभ। ओके, अब मैले के भन्न सक्छु, kubectl हैन, क्रिएट -f अनि मेरो यो, ओके, फाइल नेम। अब हेरौँ। ओके, अब मैले के भन्छु, गेट पोड्स अथवा I can say kubectl हैन, गेट डिप्लोइमेन्ट्स भनेर भन्न सक्छु। हामीले गरेको त छैन होइन डिप्लोइमेन्ट्स, बट I can, हामीले पछि गर्छौँ। अभिजितहरूकोमा नेक्स्ट क्लासमा यो हुन्छ है डिप्लोइमेन्ट। त अहिले मैले देखाउन मात्र खोजेको न, गेट डिप्लोइमेन्ट्स होइन। अनि मेरो कुन उसमा छ, नेम स्पेस डेभमा। Okay, so that is one. Okay, and none of them is ready है, अहिलेसम्म एउटा पनि रेडी छैन। Let's wait for some time. Time लिइरहेछ जस्तो लागिरहेछ मलाई। गेट पोड्स भनेर हेरौँ है त, पोड्स बनेको छ कि छैन, कि पोड्समा एरर आएको पनि हुनसक्छ है। छैन, कन्टेनर क्रिएटिङमै छ। एउटा रनिङ भयो होइन। अब यहाँ हेर्नुहोस्, अब हाम्रो वर्कर नोड मास्टर नोडमा होइन हामीले के देख्यौँ, यो दुइटा रनिङ छ होइन। Now where are they running होइन, एकपल्ट -o equals to wide फर्मेटमा हेरौँ है त। सी, एउटा वर्कर नोड टूमा, एउटा वर्कर नोड वानमा बनेको छ, देख्नुभयो हो कि होइन अभिजित? ओके, कुन नोडमा बनेको छ त? एउटा WK02मा, एउटा WK01मा। अघि हामीले के भनेको थियौँ, it will distribute the workload equally on the worker nodes. Okay, अब let's to simply यो kubectl होइन रन होइन nginx 01 भनौँ होइन, अनि माइनस माइनस इमेज भनेर इक्वल्स टु इन्जिनेक्स भनौँ अनि माइनस एन डेभमा भनौँ है त। के हुँदो रहेछ हेरौँ। अब योले एक्चुली कुन चाहिँ नोडमा बनाउँछ हेरौँ, यसमा बनाउँछ कि यसमा बनाउँछ हेरौँ है त। ओके, क्रिएटेड भयो। सी, वर्कर नोड 01 मा बनाइदियो, बनाउँदैछ। Okay, it's still container creating. Once it is created, you'll see the IP address also. See, दुईटा वर्कर नोड 1 यसमा छ हैन। अब फेरि म बनाउँछु अर्को एउटा। ओके, इन्जिनेक्स 02 भनौँ। ओके, 02। अब सी 0 वर्कर नोड 02 मा बनाइदियो। So that means it is equally distributing the pods. Anybody, any question? अहिलेसम्म देख्नुभयो हैन? It is equally distributing the pods on the worker nodes. Anybody, any question? त्यसपछि म अर्को एउटा सिनेरियो देखाउँछु and then we'll close the session. Anybody, any question? बुझ्नुभयो कि भएन? Chiranjeevi, make sense? Chiranjeevi?
Yes, sir.
Okay. Abhijit, make sense?
बुझिरहेको छु सर।
Okay, great. अब म के गर्छु भन्दाखेरि, सरी, फेरि रिलोड गर्नुपर्ने एकछिन है, मेरो सेसन रिलोड गर्नुपर्ने भएछ। ओके, इन्टरनेटले गर्दाखेरि रहेछ म। ओके, ए भइसक्यो एकछिन। अब म के गर्छु भन्दाखेरि यो मेरो मास्टर नोडमा गएर हेर्ने हो भने, okay, let me refresh. It will take some time हैन। पहिला अहिले मैले टर्मिनेट गरेको छैन है अझै पनि। If I say kubectl हैन गेट नोड्स हैन गर्ने हो भने all the nodes are ready. Okay, now get pods हैन माइनस ए हैन all the pods, A sorry, minus an डेभमा। Okay, चारवटा पड छ। ओके, माइनस ओ वाइड भनौँ equals to wide. Okay, so worker 02 मा दुईटा छ, वर्कर 01 मा दुईटा छ। अब I'm going to shut down worker 02. Okay, worker 01 02 जसलाई सट डाउन गरे पनि हुन्छ। So I'm shutting down worker 02. Okay, terminate. Okay, shutting down. अब यहाँ गएर मैले I'll try to see get nodes. Okay, अब एकछिनपछि हेरौँ वर्कर 02 लाई के हुन्छ। It takes some time, हेरौँ है। See, not ready, देख्नुभयो हो कि होइन? ओके, अब let's go and say pods minus a 0 wide. See, it is still showing running. After some time, it will be in worker node 1. Eh? Worker node 02 will not be there. It will move to worker 01, worker node 01. Okay, let's wait. Actually, I think it's already moved, but it's still showing node worker 02. Eh? Let us see. Eh? Actually, wait, Garam. I think it's taking time to warm up. Now all should be running in worker 01. Eh? Let us see.
सो यसरी हामीले मास्टर नोड र वर्कर नोड बनाएर के गर्न सक्छौँ? अब हामीले एक्चुअल रियल लाइफमा यस्तै हुन्छ। हाम्रो जुन इकेएस भन्ने हुन्छ होइन, इलास्टिक क्युबरनेटिस सर्भिस भनेर एडब्लुएसमा, त्यस्तै गुगलमा जिकेई भनेर हुन्छ, गुगल क्युबरनेटिस इन्जिन। त्यहाँ पनि हामीले भन त्यो हामीले त्यहाँबाट क्रिएट गर्दाखेरि उसले पनि इसी टूमै बनाउने हो। Okay, actually this should change to worker node 01. Let us just wait for some time, eh? And what you can say is kubectl logs pods pod nginx 01, then minus n. Okay. Oh, simply यसै दिनु पर्दो रहेछ। Nginx 02 हो क्या हाम्रो है। Okay, it's saying already not found. But हेरौँ है त। It's still showing worker 2. Worker 2 मा त नदेखाउनु पर्ने हो। एकछिन है, get pods. Okay, पहिला यसमा हेरौँ हाम्रो कुन चाहिँ हो, nginx 02। Okay, so nginx 02, A sorry, already it is down. Okay, अर्कोमा आउनु पर्ने हो है। Let us see. Okay, किन उसमा गइरहेको छैन? Okay, let me kubectl restart kubelet. A sorry, systemctl sudo systemctl. Let us see now. See, यहाँ बनाउँदैछ, अब यी टर्मिनेट गर्दैछ हैन, अनि नयाँ बनाउँदैछ वर्कर नोड 1 मा। Okay, after some time you'll see all are in worker node 1. Okay, अब एकछिन पछि सबै वर्कर नोड 1 मा आउँछ। टर्मिनेट आफै गर्दैछ, मैले गरेको त होइन नि हैन। अनि सी यो टर्मिनेट भइसकेपछि हैन उसले के गरिदिन्छ, अब यहाँ यो टर्मिनेट भइरहेछ, यो टर्मिनेट उसले वर्कर नोड 1 मा बनाइदिन्छ, सबै वर्कर नोड 1 मा बन्छ। अब एकछिन है। ओके, मैले क्युबलेटलाई रिस्टार्ट गरिरहनु पर्दैन है। After some time it should go to worker node 1. It's taking time है। तर के हुन्छ भन्दाखेरि वर्कर नोड टूमा यो यसमा जति पनि छ नि त्यो टर्मिनेट भएर आउँछ, अनि केमा बन्छ त, सी यो दुइटै टर्मिनेट भइरहेछ। अनि सी एउटा कुन चाहिँ बन्यो यसमा, हो, यसको लागि चाहिँ अलरेडी यहाँ रन भइसक्यो। अब यसको लागि चाहिँ के हुन्छ त, अर्को एउटा बन्छ इन्जिनेक्स 02 भनेर वर्कर नोड 1मा। ओके, अलिकति टाइम लिइरहेछ। ओके, फाइन। यो किन आएन थाहा छ? यो इन्जिनेक्स 02, ओके, हाम्रो यो वर्कर नोड 01मा किन आएन? यो त आयो है, यो चाहिँ हाम्रो उसले नयाँ यहाँ बनाइदियो। ओके, कहाँबाट भन्दाखेरि वर्कर नोड 02बाट वर्कर नोड 01मा उसले बनाइदियो यसको। ओके, सी अघि दुई दुईवटा थियो नि, हो कि न सुरुमा? ओके, अब यहाँ वर्कर नोड 01 तिनवटा भयो, तर यसको लागि चाहिँ आएको छैन है। किन आएको छैन म अहिले भन्छु है। Let me first see whether it will come or not. Describe गरेर हेरौँ है त। डिस्क्राइब पोड्स, पोड्सको नाम मेरो के थियो? यो pod, okay, Nginx 02। Okay, let us see. उसले के भन्छ, see node is not ready भनेर भनिरहेछ होइन, warning, okay, node is not ready भनेपछि उसले यसलाई उसमा लगेन। Okay, it did not take this to node WK01। किन भन्दाखेरि it is just a pod. यदि डिप्लोइमेन्ट बनाएको भए उसले के गरिदिन्थ्यो, चेन्ज गरिदिन्थ्यो। Let us see है, अझै पनि यस डिप्लोइमेन्टलाई मात्र उसले के गरिदिन्छ, बनाइदिन्छ। ओके, अब एकपल्ट यो हाम्रो यसलाई स्टार्ट गरेर हेरौँ के हुन्छ अब। ओके, स्टार्ट। ए मैले टर्मिनेट गर्दै थिएँ, यो मैले स्टप मात्र गर्नुपर्ने, टर्मिनेट गरेको छु, सरी। त्यसो भए अब यो हेर्न पाइँदैन अब यसलाई है, यो स्टार्ट भएको हेर्न पाइँदैन अर्कोमा। ओके, सो हाम्रो डिप्लोइमेन्ट भयो भने, अरू रेप्लिका सेट भयो भने मात्र अर्को वर्कर नोडमा जाँदो रहेछ। ओके, सी यो चाहिँ हाम्रो के थियो त, डिप्लोइमेन्ट भित्रको, हाम्रो डिप्लोइमेन्टभित्र दुईटा ऊ थियो रेप्लिका सेट। अब मैले यहाँ गएर होइन, यदि मेरो यसलाई चेन्ज गर्ने हो भने होइन, यसलाई होइन, यहाँ गएर मैले रेप्लिका 3 भन्छु। फेरि मेरो ऊ भयो, ह्याङ भयो। ए सरी सरी, भएन। यसलाई 3 भन्छु। Something wrong. Something wrong. मेरो के अरे सिस्टममा something wrong. Okay, so anyway होइन, this is यो उसको प्रब्लम हो है, हाम्रो के भन्छ एडब्लुएसको प्रब्लम हो। ओके, सो यसलाई चाहिँ मैले यो यसमा होइन फेरि एकपल्ट ट्राई गरौँ। भएन, किन भएन यसमा?
किबोर्डले ए उसले कामै गरेन। Let me try to restart again. एकपल्ट रिस्टार्ट गरेर हेरौँ है। म चेन्ज गरेर देखाउनु। अनि बुझ्नुभयो है, we never work on the worker node. Worker node create गरिसकेपछि अनि जोइन गरिसकेपछि काम कहाँ गर्ने हो त? हामीले मास्टर नोडमा मात्र काम गर्ने हो। ओके, यसलाई 3 बनाउँछु हैन। अनि अब मैले के भन्नुपर्ने हुन्छ, क्युबसिटिएल अप्लाई भन्नुपर्ने हुन्छ है। यदि चेन्ज गर्नुभयो भने you need to say apply, पहिलोपल्ट हो भने क्रिएट। ओके, अब यहाँ गएर हेर्ने हो भने हैन, अर्को एउटा पोर्ट उसले क्रिएट गरिदिइसक्यो। सी रनिङ, ए सरी, यहाँ यी तिनवटा भनेको थिएँ हैन, अब तिनवटा रनिङ छ। ओके, देख्नुभयो? ओके, अब मेरो डिप्लोमेन्टमा कतिवटा रनिङ छ? तिनवटा। ओके, सबै वर्कर नोड वानमा। यदि मैले एकछिन है, मैले यदि अर्कै एउटा EC2 instance create गरेर हैन, यदि मैले त्यसलाई पनि यसमा जोइन गर्ने हो भने फेरि डिस्ट्रिब्युट हुन जान्छ इक्वल्ली। बुझ्नुभयो? It will be distributed equally. Okay, so that's all है। So any question? Anybody, any question? Okay, this is actually how you create your Kubernetes cluster. Okay, real life मा यसरी नै क्रिएट हुन्छ, बट यो EC2 instances हाम्रो के हुन्छ त, ठुलो साइजको हुन्छ है। हामीले एकदम सानो साइजको युज गरेछौँ। So this is the end of installing Kubernetes cluster with master node and worker node. Okay.